सद्गुरुदेव भगवान की। हामीलाई परमात्माले वाणी प्रदान गर्नुभएको छ। उनै वाणी प्रदान गर्नेको जब हामी उद्घोष गर्छौँ, नाम उच्चारण गर्छौँ, हामी प्रेमले जयकारको उद्घोष गर्दै हाम्रो जीवनमा सधैँ नै विजयको कामना गर्नेछ भक्तजन। बोल कृष्ण कन्हैयालाल की। समादरणीय अति वन्दनीय भागवत प्रेमी, अध्यात्म प्रेमी, भजन प्रेमी सम्पूर्ण सम्पूर्ण भक्त समुदाय, आउनुहोस्। अब हामी केही क्षण तपाईहरुको समय बेसी लिँदिनँ, किनकि अहिले भजनको परिवेश छ। हामी भक्ति भजनमा आनन्दित बन्न आएका छौँ। गुरुजीहरू दिनभरि पनि गनगन गर्नुहुन्छ, बेलुका पनि भन्नुहुन्छ होला होइन, तर पनि प्रावधान हो बेलुकी पनि हामी केही दिव्य ज्ञान श्रवण गरौँ। यो सौभाग्य त देवताहरू पनि वञ्चित बनेका थिए भक्तजन, र हजुरहरूको महान सङ्कल्पले तपाईहरूको र समर्पण भावना, तपाईहरूको भक्तिको शक्तिले, हेर्नुहोस् भक्तिको शक्ति त हो नि। र आज यहाँ वृन्दावन बनिरहेको छ, यो तीर्थ बनेको छ। आज यो जुन मधु मार्केट, यो रेसेप बजारको पवित्र प्राङ्गण, रुचाल कम्प्लेक्सको यो पवित्र प्राङ्गण, र हाम्रो भक्तिले नै त्यो ठाउँ पनि तीर्थ बन्छ भनेर त पद्मपुराणले बार बार भन्नुभएको छ। जब हाम्रो भक्तिको उदय हुन्छ नि, त्यो भूमि आफै तीर्थ बन्न पुग्छ। र आउनुहोस् केही क्षण हामी मङ्गलाचरण गर्नेछौँ। हरिबोल। सबै सबैले हात जोड्नुहुनेछ सधैँ झैँ। हामी शान्त बनेर उनै पूर्ण ब्रह्मको हामी चिन्तन गर्नेछौँ, जुन परब्रह्मको चिन्तनद्वारा हाम्रो मनमा, भावनामा सकारात्मक ऊर्जाहरूले प्रवेश गर्दछन्। ओमकारको नाद गर्नेछौँ सबैले। ओ प्रातस्मरामि गणनाथ मनाथ बन्धुं सिन्दूरपूरपरिसो भितगण्डयुग्मम् उद्दण्डविघ्नपरिकण्डनचण्डदण्ड माकण्डलातिसुरना यकवृन्दवन्द्यम्। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयोदीरये। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्री गुरु चरण सरोज रज निज मनु मुकुर सुधारी। बरणौ रघुवर बिमल जसो जो दायक फलचारी। बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार। बल बुद्धि विद्या देहु मोहि हरहु कलेस विकार। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ। सबैले तालीको सेवा।
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ।
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरि बोल।
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर।
आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर।
दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते।
दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते।
सच्चिदानन्दरूपाय विश्वोत्पत्ति आदिहेतवे।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
शिवे भक्ति शिवे भक्ति शिवे भक्तिर्भवे भवे।
शिवे भक्ति शिवे भक्ति शिवे भक्तिर्भवे भवे।
अन्यथा शरणं नास्ति त्वमेव शरणं मम।
अन्यथा शरणं नास्ति त्वमेव शरणं मम।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके। सबैले भन्नुहोला।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके।
शरणे त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता।
या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
सद्गुरुदेव भगवान की, कृष्ण कन्हैयालाल की, अपने अपने पितृदेवताओं की जय। जय श्री राधे श्याम।
श्री राधे श्याम।
परम मंगलमय भक्तवाञ्छा कल्पतरु तडिदित बिन्दित पीताम्बरधारी कौस्तुभमणिले सुशोभित सम्पूर्ण विश्व ब्रह्माण्डका रचयिता पालनकर्ता संहारक स्वरूप नन्दनन्दन श्याम सुन्दर मुरली मनोहर अद्वितीय वेदान्त वेद्य भक्त वत्सल करुणा निधान दया निधान कृपा निधान कृपा सागर परम मंगल स्वरूप मधुराधिपति भगवान श्री राधा कृष्णको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सप्ताह महाज्ञान यज्ञमा, यो देव सभामा, यो अध्यात्म यज्ञमा सम्पूर्ण स्वेदस अण्ड जरायु उद्भिद सबैको मंगल कामना लिएर सबै जनमानसमा भौतिक परिवेशमा अध्यात्मको जागृतिको सत्य संकल्प लिएर अत्यन्त पावन महिना वैशाख महिना नववर्षको उपलक्ष्यमा अत्यन्त पावन भूमि भारत भूमि देवभूमि विश्व प्रसिद्ध दार्जिलिङको सानिध्य मङ्पू रेसेप बजारको सानिध्य मधु मार्केट यो पावन भूमिमा समायोजना भएको दिव्य यज्ञमा गणपतिको आसन आचार्य पदमा प्रतिष्ठित विद्वत चरणारविन्द एवं रीतिले व्यासासनासीन 18 पुराणका सरस प्रवक्ता परम श्रद्धेय गुरुवर एवं रीतिले भजन कीर्तन संगीतद्वारा पनि यो हाम्रो मनलाई वृन्दावनमय परिवेशमा जोड्ने, हाम्रो विचारलाई हाम्रो भावनालाई पनि एउटा तीर्थमय पवित्र विशुद्धता बनाएर हामीलाई भगवानको आशीर्वादको संगीतद्वारा पनि आशीर्वादको कामना गर्नुहुने सुमधुर कण्ठका धनी गलाका धनी संगीतका अभिभावकगण एवं रीतिले पुराण आयोजक समिति आफ्नो आफ्नो सेवामा समर्पण, सेवा ही परमो धर्मको उक्तिलाई सार्थकता गर्नुहुने, आफ्नो पदलाई पनि पन्साउँदै जुत्ता सेवा चप्पल सेवा सानोभन्दा सानो सेवामा समर्पण बनेर एउटा आफ्नो ग्राममा एउटा आध्यात्म दीपलाई प्रज्वलित गरेर अन्धकारमा भड्केको समाजलाई एउटा उज्यालोतर्फ अग्रसर गर्नुहुने अति वन्दनीय आयोजक समिति एवं रीतिले मुख्य जमानको पदमा प्रतिष्ठित हुनुहुने हामी सबैको कल्याणार्थम पूजा भनेको पुण्य कर्ममा जागृति, पुण्य कर्ममा उत्साह, पुण्य कर्ममा समर्पण जब हुन्छ नि तब हाम्रो जीवनमा कल्याणको योगहरू बन्छन् भक्तजन। यस्ता भावना लिएर विराजमान भएका व्रती बनेर आज सबैको कल्याणार्थम आसनमा सुसज्जित भएका मुख्य जमान वर्ग एवं रीतिले तनले मनले धनले वचनले कर्मले सहयोग गरेर आज यस्तो महान यज्ञलाई जुन प्रकारले एउटा समर्पण भावना लिएर सहयोग गर्नुहुने सम्पूर्ण सम्पूर्ण दानवीर महानुभाव एवं रीतिले टाढा नजिकबाट आयोजक समितिको दिव्य निमन्त्रणालाई सहर्षको साथमा स्वीकार गरेर क्षणोत्रैव सुदुर्लभ, एकछिनको समय पनि दुर्लभ छ यो यहाँ पुग्नु, दर्शन गर्नु, आरतीमा सम्मिलित बन्नु, यस्तो भावना बोकेर यो बेलुकीको सत्रमा भए पनि दिनको आफ्नो कर्म ही पूजा है सज्जनौ। कर्म पूजा हो, कर्म गर्नुपर्छ, कर्मलाई त्याग्नु हुँदैन। भारत कर्मभूमि है सज्जनौ, भारत कर्मभूमि हो। त्यसकारणले त्यो कर्मभूमिलाई पनि कर्म ही पूजा मानेर दिनमा आउन नपाए पनि बेलुकीको सत्रमा केही ज्ञानवर्धक प्रवचन, बौद्धिक प्रवचन, भागवतको महिमालाई श्रवणार्थम भक्ति संगीतको आनन्द एवं आज शिवजी र भस्मासुर पार्वतीको दर्शन, मोहिनी अवतारको दर्शनार्थम सद्भावना लिएर प्रेमाञ्जली भावाञ्जलीको साथमा उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण मातापिता दाजुभाइ दिदीबहिनी एवं मसिना मसिना कर्णधार, भविष्यका कर्णधार, आइपिएस IS बन्ने संकल्प लिएका, महान बन्ने, आमा बाबाको नाम रोशन गर्ने संकल्पित बन्नुभएका मसिना मसिना नानीहरू, संस्कारले सुसज्जित बन्नुभएका मसिना मसिना नानीहरू, प्रथमतम भगवानको गणपतिको पावन चरण, भागवत भगवानको पावन चरण, पितृहरूको पावन चरण, शिक्षा दीक्षा गुरु जो वृन्दावनमा हुनुहुन्छ मेरो गुरु, जो कालिम्पोङमा हुनुहुन्छ उहाँको दिव्य चरण, पावन चरण, कोमल चरण, जसको चरणको आश्रितले आज म यहाँ छु। व्याससनस गुरुवर एवं सम्पूर्ण वयोवृद्ध ज्ञानवृद्ध यहाँ व्यासपीठमा बस्नुभएका सङ्गीतका अभिभावकगण अनि मेरो अगाडि श्रोताको रूपमा भक्तको लक्षणले अलङ्कृत बनेर बस्नुभएका शिक्षक शिक्षिका, मभन्दा वयोवृद्ध हुनुहुन्छ, मभन्दा अनुभव वृद्ध हुनुहुन्छ, ज्ञान वृद्ध हुनुहुन्छ, सम्पूर्ण सम्पूर्ण भक्तवृन्दमा मेरो कोटि कोटि वन्दन, सबैलाई प्रणाम। एकपल्ट सबैले भन्नुहुनेछ राधे राधे, जय श्री कृष्ण। आउनुहोस् भक्तजन, तपाईँहरूलाई म सोझै महात्म्यमा लिएर जान्छु। भागवतको आनन्द आज भगवानको परम पावन वृन्दावन पुण्यभूमि देवभूमि उत्तर प्रदेश भगवानले दिव्य बाललीला गर्नुभयो। भगवान प्राकट्य भएका ठाउँमा, भगवानको मन्दिर भएको ठाउँमा जन्मेका नानीहरू माननीय, वन्दनीय, पूजनीय बन्छन् भक्तजन। त्यसकारणले गाउँमा मन्दिर बनाउनुहोस्। परमात्मा गुजरात जानुभयो, गृहस्थ आश्रमको एउटा आनन्दको अनुभव गर्नुभयो परमात्माले। गृहस्थको सरसलाई पनि भगवानले स्वीकार गर्नुभयो। आज भगवानको विवाह महोत्सवमा हामी सोमनाथेश्वरको सान्निध्यता द्वारिकामा छौँ। आज गुजरातमा पढ्ने व्यक्तिहरू, गुजरातमा जन्मेका नानीहरूको भारतको अत्यन्त उच्च उच्च पदमा प्रतिष्ठित छन्। हेर्नुहोस्, जहाँ भगवानको पूजा हुन्छ, जहाँ भगवानको सेवा हुन्छ, जहाँ भगवानको मन्दिर छ, त्यहाँ वरिपरि जन्मेका नानीहरू धेरै विद्वान हुन्छन् है भक्तजन। त्यसकारणले हाम्रा वेदहरूले भने जहाँ मन्दिर छ मन्दिर बनाऊ, आस्थाका केन्द्रलाई स्थापना गर। किनकि जब हाम्रो पोजिटिभ थिङ, सकारात्मक ऊर्जा प्राप्त हुन्छ मन्दिरद्वारा, त्यसकारणले त्यहाँका नानीहरू माननीय, वन्दनीय, पूजनीय बन्छन् भक्तजन। र आज तपाईँहरूले देखिरहनु भएको, अनुभव गरिरहनु भएको छ, जब मन्दिर बनिन्छ गाउँमा दुर्गम क्षेत्रमा विकास हुन्छ। विकास एउटा जुन त्यो ठाउँको उन्नति बढ्दै जान्छ भक्तजन। धेरै कुराहरू छन्, शिवपुराणको दिव्य वर्णन छ भक्तजन। र आज हामी पुण्यभूमिमा जाउँ हरिद्वारमा। त्यो पुण्यभूमि पावनी गङ्गा एकापट्टि, सनक सनन्दन सनातन सनत कुमार महामुनिहरू। आज नारदजी चाहिँ भागवत लगाउने मुख्य यजमान बसेर भागवतको समायोजना गर्नुभएको, हजुरहरूको जस्तै यहाँ मङ्पु यो पावन भूमि जस्तै ठाउँ नै छैन बस्ने। देवगण ऋषिगण मुनिगणहरू विराजमान हुनुहुन्छ। आहा, दुःख पाएकी आमा वृन्दावनमा रोएको परिवार, दुःखले त्रस्त त्रस्त पस्त पस्त बनेका परिवार, आमाको अविरल बगिरहेको आँसु थियो आमाको, आफ्नो पुत्रहरूको अवस्था देखेर अन्तमा श्रीमद् भागवतको हरिद्वारको आयोजनाले भक्तजन आज आफू पनि अत्यन्त सुन्दरी बनेर आफू पुत्रहरू पनि उठे, कान सुन्ने बने, आँखा देख्ने बने, बोल्न सक्ने बने। त्यसकारणले भागवतको शक्ति हेर्नुहोस्, हाम्रो भागवतले नि हाम्रो भक्ति सुतेको हाम्रै भित्र सुतेकी छिन्, ज्ञान हाम्रै भित्र सुतेको छ, वैराग्य हाम्रै भित्र छ। जब भागवतको अनुष्ठान हुन्छ, जब भागवतको आयोजना हुन्छ, हाम्रो सुतेकी भक्ति जाग्छ, जसरी हजुरको अहिले जाग्दैछ। सुतेको ज्ञानलाई उठाउने शक्ति भागवतमा छ। हामी भित्र सुतेको वैराग्यलाई उत्थान गर्ने शक्ति भागवतमा छ। हामी भित्र भएको अज्ञानलाई निरस्त गर्ने, हामी भित्र भएका दुर्योधन दुशासन रूपी विचारलाई अमृतमय विचार वर्णन गर्ने शक्ति श्रीमद् भागवतमा छ भक्तजन। त्यस्तो पुण्यभूमिमा भक्ति माता नृत्य गर्दै गर्दै अघि रुँदै गरेकी आमा त हाँस्दै हाँस्दै आउनुभयो वृन्दावनमा। वृन्दावनबाट हरिद्वारमा नारदजी गदगद बन्नुभयो। अनि रहना गया भगवान भी अपने धाम को छोड़ करके भगवान हरिधा भगवान प्रकट हो गए। भगवान आउनुभयो हरिद्वारमा। बोल गौरी शंकर भगवान की। भक्तों के चित्त में अलौकिक भक्ति देख करके भगवान हरिद्वार में प्रकट हो गए। भगवान हरिद्वारमा प्रकट हुनुभयो। नारदजी छक्क पर्नुभयो, भगवान त आज उद्धवलाई लुकाउँदै लुकाउँदै ल्याउनु हुँदै रहेछ। आफ्ना भक्तहरूलाई भगवानले छुपाउँदै छुपाउँदै नि आफ्नो भक्तलाई कहिले छोड्नु भएन। पद्मपुराण पल्टाएर हेर्नुहोला, भक्त प्रहलादलाई भगवानले जहिले पनि लिएरै आउनुहुन्थ्यो धरतीमा आउँदा, जहिले पनि भगवान भारत भूमिमा बार बार आउनुभएका कथाहरू छन्। त्यसकारणले आज भगवानको त्यो दिव्य छविलाई देखेर त्रिभङ्ग ललित दिव्य छवि मधुराधिपति अधरम मधुरम, अधर पनि कति एउटा फोटोमा त भगवानको सुन्दरतामा हामी मुग्ध बन्छौँ। एउटा कुनै सुन्दर ह्यान्डसम व्यक्ति कति ह्यान्डसम भन्दैनौँ त, कति ब्युटी भन्दैनौँ त हामी, सुन्दरी सुन्दर, कति राम्रो फुल, कति राम्रो बगैँचा, कति राम्रो पहाड, कति राम्रो यो सरोवर भन्दैनौँ त हामी। भने त्यो बनाउनेवाला चाहिँ कति सुन्दर छ होला, कल्पना गर्नुहोस् त, कितना सुन्दर है वो। जो चाहिँ संसारलाई हामी सुन्दरमा मुग्ध हुन्छौँ भने त्यो बनाउनेवाला कितना सुन्दर है सज्जनौँ, कति सुन्दर हुनुहुन्छ होला परमात्मा। त्यो भगवानको सुन्दर छटालाई देखेर नारदजी गदगद भन्नुभयो, मुनीश्वरगणलाई नमन गर्नुभयो, प्रभु सप्ताह श्रवणको बडो अलौकिक महिमा मैले आज देखेँ, भागवतको अलौकिक शक्ति आज मैले देखेँ। भगवान अनि भागवतको अनुष्ठानमा भगवान आफ्नो धामको छोडेर आउनुभयो। नारदजीले हेर्दै हुनुहुन्थ्यो, त्यहाँनिर नि फुलमा आएका पुष्पमा आएका नि कमिलाहरू रहेछन्, त्यहाँ भएका जीवहरू जति पनि छन् नि सबै सबैको मुक्ति देख्नुभयो नारदजीले। नारदजी गदगद भन्नुभयो। अनि कोही पनि आज भागवत भन्दा श्रेष्ठ साधन चाहिँ मनुष्यको मनलाई प्रसन्न पार्ने, मनलाई प्रफुल्लित पार्ने, मनलाई एउटा सकारात्मक ऊर्जा दिने, मनको भक्ति बढाउने वाला श्रीमद् भागवत नै परम श्रेष्ठ हो। नारदजीले त्यहाँका सनकादिक भगवानका पूर्व अवतारहरूलाई, प्रथम अवतारलाई व्यासमा नमन गर्दै भन्नुहुन्छ, श्रीमद् भागवत महापुराणले आज सप्ताह यज्ञद्वारा के के पवित्र हुन्छन्, कुन कुन लोग पवित्र हो जाते हैं भन्ने बित्तिकै कुमाराउजु भगवानहरूले पञ्चवर्ष भगवानले एकै स्वरमा भन्नुभयो, हे मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धा कुटिला सकामिनः सप्ताह यज्ञेन कलो पुनन्ति ते। सनकादि ने कहा, जो लोग सदा तरह तरह के पाप किया करते हैं, जो निरंतर दुराचार में ही तत्पर रहते हैं और उल्टे मार्गों में जो चलते हैं तथा जो क्रोधाग्नि से जलते रहने वाले कुटिल और कामपरायण है, वो सभी इस कलयुग में सप्ताह यज्ञ से पवित्र हो जाते हैं भन्दिनु भएछ नारदजी। श्रोतागणहरू पवित्र, जति पनि पवित्र विचार लिन आउनुभएको थियो। अनि भन्नुहुन्छ सत्येन हीना पितृमातृ दोषका, जो सत्य से च्युत है सज्जनौं। आजको युगमा हामी सत्यमेव जयते त नारा लाउँछौँ, सत्यम शिवम सुन्दरमको भजन त सुन्छौँ, तर आज केवल सुन्दरममा रह्यो संसार। सत्यम छैन, शिव छैन, मंगल विचार छैन। शिव जुन प्रकारको एउटा मंगल विचार, कल्याणका विचारहरू छन्, केवल सुन्दरमा मुग्ध छौँ हामी। भजन त सुन्छौँ, केवल सुन्दर मात्र छ, आज सत्यम र शिवम कहीँ पनि छैन। पहिले पद्मपुराणले हाम्रा त्रिकालदर्शी सन्तहरूले भनिदिनु भयो, हुन सक्ला आज कति घरमा आमासँग नबोल्ने पनि होलान्, माता पितालाई दोष गर्ने, आमा बाबाको महत्वलाई उपनिषदले लेखेका कुरा मातृदेव हो पितृदेव हो आचार्य देव अतिथि देव हो को उक्तिलाई बिर्सेर आमालाई मुख लाग्ने, बाबालाई मुख लाग्ने, बाबालाई अपमान गर्ने, ने दादा दादाजीको जसले अपमान गर्छ, जसले पनि वृद्धहरूको अपमान गर्नेवाला, आश्रम धर्मलाई छोड्नेवाला, दोस्रोको दुःख देखेर आज अर्काको सुख देखेर जल्नेवाला, दोस्रो के उन्नति देख करके जो जल्छ नि, जो एकपल्ट भागवतले मौका दिनुहुन्छ रे, श्रीमद् भागवत पुराणले उहाँहरूलाई पनि पवित्र बनाउनुहुन्छ। ए अब पवित्र बनाइहाल्नु रहेछ भन्ने होइन भक्तजन, किनकि जब यहाँ आउँछौँ नि, ए गुरुजीले मलाई पो भनेको हो कि घट्छ नि, हामी आमासँग मुख चलाएका छौँ, बाबासँग, समाजसँग, शिक्षक शिक्षिकासँग हाम्रो व्यवहार राम्रो छैन भने यसो गर्नु नहुने रहेछ भनेर हामीलाई छुँदै जान्छ नि। गुरुजीले हामीलाई पो भनेको कि हाम्रो घरको कथा र कथा सँगसँगै व्यथाहरू पनि यहाँ भित्र छन् है भक्तजन, छुन्छ हामीलाई यहाँको प्रवचनले नि। त्यसकारणले आज कहिले पनि आमा बाबालाई पीडा दिने, कतिजना आमा बाबा गुरुजी हामी त आज काल पर्खेर बसिरहेका छौँ भनेर पनि सुन्छौँ। खै त पुराणद्वारा परिवर्तन कति पुराण हुन्छन् आज, तर परिवर्तन आज समाज भएको छैन भक्तजन। केवल मनोरञ्जनात्मक भावनाले कथा श्रवण भइरहेको छ। आत्मरञ्जन गरौँ न, भागवतले त दिव्य शिक्षा दिनुभएको, आमा के हो, बाबा के हो, धर्म के हो, कर्म के हो, संस्कृति के हो, संस्कार के हो, यसको दिव्य ज्ञान दिनुभएको छ। र भक्तजन, आज भागवत भनेको क्षमाशील यज्ञ हो। आउनुहुन्छ, पश्चाताप गर्नुहुन्छ, प्रायश्चित जब गर्नुहुन्छ नि, म आज यो खाँदिनँ, यो गर्दिनँ, यो गर्नु नहुने रहेछ होला, अन्जानमा आज त्रिभुवन विषय, त्रिभुवनमा कसलाई दोष छैन होला, को दोषी छैन होला, कसले गल्ती गरेन होला, होइन त? म यो गल्ती गरिनँ त भन्छौँ नि, तर हाम्रो एउटा एउटा गल्ती सबैले गरेका हुन्छ भक्तजन। तर जब भागवतमा शरणागति गरेर पश्चाताप गर्नुहुन्छ, सप्ताह यज्ञेन कलौ पुनन्ति ते। जस्तै आज हेर्नुहोस्, धेरै कुराहरू छन्। मदपानलाई पनि आज अत्यन्त उग्र पाप मानिएको छ। ब्रह्महत्या आज मानव जीवन प्राप्त गरेर आहारलाई शुद्ध गर्न सक्यो भने भगवानलाई प्राप्त गर्न ठुलो बाधा हो भक्तजन। आहार र आचरण से ही भगवान प्राप्त हो जाते हैं सज्जनों। पहले भोजन विशुद्ध होना चाहिए और आचरण पनि शुद्ध हुनु पर्यो। आचरणले ध्रुवले आज 5 वर्षमा भगवानको दर्शन प्राप्त गर्नुभयो। आचरेण हीना पशु समाना, आचरणको बिना व्यक्ति पशुको समान हो भन्ने प्रमाण दिनुहुँदैछ पद्मपुराणले। त्यसकारणले हामी सधैँ नै उग्र पापदेखि बाँचौँ। ब्रह्महत्या, स्त्री हत्या, भ्रूण हत्या, गर्भपात, आत्महत्या होइन, आजको युगमा भौतिकताले गर्दा नि समाजमा आत्महत्या भइरहेको छ। अहिलेका युवा युवा पिँढीहरूलाई म निवेदन, परमात्माले दिनुभएको पुण्यभूमि देवभूमि भारतमा आएका छौँ र जीवनमा आत्महत्या गर्ने कुचेष्टा नगरौँ, जीवनमा सङ्घर्ष गरौँ, मेडिटेसनद्वारा परमात्माको नगिस्ताको अनुभव गरौँ। फेरि फेरि यो जन्म पाइँदैन भारतमा। त्यसकारणले आजको युग त्यस्तै छ, घरमा सोफा सेट छ, डाइनिङ सेट छ, के के सेट, के के सेट, तर भौतिकताको प्रतिस्पर्धाको युगले गर्दा आज हाम्रो माइन्ड अपसेट छ। जब हाम्रो माइन्ड अपसेट हुन्छ नि, धर्म, कर्म, संस्कृति, संस्कार, आहार, व्यवहार, स्वभाव, कर्तव्य, लक्ष्य हामीलाई थाहा हुँदैन, किनकि माइन्ड अपसेट छ नि। त्यसकारणले हामी मेडिसनको सहारा लिन्छौँ। घर घरमा दबाई छ, घर घरमा तपाईँको घरमा दबाई छ, बोरा बोरा छ। प्रत्येक दिन दबाईको आश्रयमा, दबाईमा विश्वास छ हामीलाई। तर भक्तजन, अगर टेंशन हटाना हो तो मेडिसन का सहारा नहीं, मेडिटेशन का सहारा लेना चाहिए, मेडिटेशन करना चाहिए। मेडिसनले हाम्रो केही पेन क्लियर मात्रै हुन्छ, तर मेडिटेसन जब हामी गर्छौँ हाम्रो जीवन धन्य बन्छ, हाम्रो जीवन मङ्गल बन्छ, हाम्रो जीवन अत्यन्त आत्मिक शान्तमय बन्छ भन्ने प्रमाण दिनुहुँदैछ भक्तजन। त्यसकारणले मेडिटेसनको सहारा बहुत जरुरी छ अहिलेको युगमा। मेडिटेसनको सहारा नानीहरूले लिनुपर्छ आजको युगमा। त्यसकारणले आज हामी सानो कुरामा आज आत्महत्या फलानुले गरे अरे, फलानीले गरे अरे। युवा पिँढीहरूलाई मेरो निवेदन, जहिले पनि म सिक्किम जहाँ जान्छु, जहाँ पनि जान्छु प्रवचनमा, म तपाईँहरूलाई यही निवेदन गर्न चाहन्छु, हामीले मानव जीवनद्वारा नै परमात्मा भगवानले एकादश स्कन्धमा भन्नुभएको छ, मलाई सबैभन्दा प्यारो चाहिँ मानव चोला हो भनेर भगवानले भन्नुभएको छ। सबैभन्दा प्रिय भगवानको चोला भनेको मानव चोला हो। त्यति प्रेम जसले परमात्मालाई, ईश्वरलाई जसले चिन्दछ, ईश्वरमा विश्वास गर्छ नि, उसले धरतीमा फेरि फेरि आउनु पर्दैन भक्तजन। त्यसकारणले मानव जीवनलाई नि भौतिकताको आध्यात्ममा नजानाले, आध्यात्मको जुन वञ्चित बन्नाले आज सानो कुराले गर्दा आज हामी आत्महत्या गर्न तत्पर बनिरहेका छौँ। र ती आत्महत्या गर्ने कति छन् होला नजाने र अन्जानमा, उहाँहरूको पनि हामी भागवतले मुक्ति प्रदान गर्नुहुन्छ। त्यति महान ग्रन्थ हो भक्तजन भागवत। यसरी सम्पूर्ण कुराहरू बताउँदै जानुभयो। नारदजी गदगद भन्नुभयो, जसले पश्चाताप गर्छ आएर अबदेखि गर्दिन भन्छ, क्षमाशील ग्रन्थ हो भागवत। एउटा उदाहरण दिन चाहनुहुन्छ, अत्र ते कथयिष्यामि इतिहासं पुरातनम्। इतिहास हिस्ट्री भनेको जो भएको घटित घटनालाई हिस्ट्री भनिन्छ भक्तजन। एक विषयको प्राचीन इतिहास सुनाउँछु भन्नुभयो। सनकादिक मुनिषहरू व्यासमा पीठमा हुनुहुन्छ। पावन हरिद्वारको शीतलता अत्यन्त, त्यो गौ माताहरू पनि मामा गरिरहेका छन्, टुमक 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 मयुरहरू नृत्य गरिरहेका छन्, पावन पंक्षीहरू चिउ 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 गर्दै त्यहाँको परिवेशलाई एउटा अत्यन्त आनन्दमय परिवेशको जुन एउटा परिवेश बनाइरहेका छन् भक्तजन। पंक्षीको कोकिल कण्ठले गर्दा आज ऋषिमुनिहरूमा उत्साह छ, उमङ्ग छ, भक्तिको जुन एउटा प्रादुर्भाव छ भक्तजन त्यहाँनिर। त्यस कारणले भक्तजन पूर्वकालमा एकजना तुङ्गभद्रा तटे पूर्वमभूत्पत्तनमुत्तमं, पूर्वकालमा तुङ्गभद्रा नदीको तटमा एक अनुपम नगर थियो। सबै जातिहरू नि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सधैँ मिलेर बस्नुहुन्थ्यो। मङ्पु जस्तै नि। यति मङ्पुमा सरस्वतीको कृपा रहेछ म अनुभव गर्छु। 18 वर्ष अगाडि आउँदा पनि म अनुभव गर्थेँ, म अरूतिर प्रचार गर्थेँ मङ्पु जस्तो सभ्य समाज, मङ्पुमा जस्तो सुमधुर कण्ठका धनी विद्वान साहित्यकारहरू विरलै प्राप्त हुन्छ भक्तजन। यो चाहिँ अत्यन्त पावन भूमि हो, यो सरस्वतीको कृपा प्राप्त भएको भूमि हो। त्यसकारणले त्यो गाउँ पनि त्यस्तै थियो रे, कुनै पनि धर्ममा झगडा थिएन भक्तजन। कति दिव्य त्यहाँ शिक्षा दिनुभएको छ। त्यहाँनिर अत्यन्त सत्य सत्कर्म गर्ने, कसैप्रति हत्या हिंसा नगर्ने त्यस्तो सभ्य समाज भएको एउटा गाउँ थियो। त्यसमा एकजना विद्वान ब्राह्मण हुनुहुन्थ्यो जसको नाम थियो आत्मदेव। आत्मदेव, आत्मामै रमन गर्ने, आत्मामा रामको दर्शन गर्ने, त्यस्ता स्रोत समाप्त कर्मले अत्यन्त परम विद्वान ब्राह्मण हुनुहुन्थ्यो। अनि कस्तो हुनुहुन्थ्यो? सूर्यकै समान तेजस्वी था, अत्यन्त मुखमण्डलमा चम्किलो थियो, सूर्यको जस्तो तेजस्वी हुनुहुन्थ्यो। स्रोत स्मार्तदेखि अत्यन्त वेद, समस्त वेदौंका विशेषज्ञ थियो, समस्त वेदहरूको विशेषज्ञ हुनुहुन्थ्यो। ऋग्वेदलाई रिसर्च गर्नुहुन्थ्यो, यजुर्वेद, सामवेद, अथर्ववेद, त्यस्ता विद्वान हुनुहुन्थ्यो। तर जीवनमा परमात्माले सबै कुरा दिनुहुन्न भक्तजन। हामी भन्छौँ नि भगवानले सबै दिनुभयो भने त द्वापरसम्म दिनुहुन्थ्यो, धन पनि दिनुभयो, सम्पत्ति पनि दिनुभयो, विद्या पनि दिनुभयो, बुद्धि पनि दिनुभयो, छोरा पनि दिनुभयो, छोरी पनि दिनुभयो, सबै दिनुभयो भने त घमण्ड आइहाल्छ नि। श्रीमद् भागवतमा भगवानले भन्नुभएको छ, जसमा छोरा छोरी, गाडी, बङ्गला, जग्गा जमिन सम्पूर्ण छ, रूप पनि छ, ह्यान्डसम पनि छ, ब्युटी पनि छ, सबै कुरा छ, तर घमण्ड त्यसमा छैन भने चाहिँ ओ यो त्यो चाहिँ मेरो कृपा हो भन्नुभएको छ भक्त भागवत भगवानले। त्यो सबैलाई प्राप्त हुन सक्दैन, कता न कताबाट अहमता आउँछ नि त, सबै कुरा परिपूर्ण हुँदैन भक्तजन। आत्मदेव अत्यन्त आदरणीय वन्दनीय, समाजलाई दिव्य ज्ञान दिने, समाजलाई राम्रो बाटो देखाउने दिव्य प्रवक्ता हुनुहुन्थ्यो ब्राह्मण देवता। तर कता कता भक्तजन आज त्यति धनाढ्य बनेर पनि आज औँसी है पूर्णियामा भिक्षा माग्न जानुहुन्थ्यो। कति महान थियो, कमी थिएन केहीमा पनि। तर आज औँसी पूर्णियामा दिएको दानद्वारा त्यो घरमा सुख शान्ति होस्, दान वीर बनुन्, दानको महिमाको महत्त्व बताउन आफू जानुहुन्थ्यो। जीवन यात्राको अगाडि बढ्दै बढ्दै भक्तजन पत्नी चाहिँ अलिकति कता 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 नमिल्दो, कता विचार भावना नमिल्ने प्राप्त भयो, जसको नाम थियो धुन्धुली। हेर्नुहोस् है, जैसा नाम वैसा काम वैसा भाव वैसा विचार। सज्जनौ, धू भनेको त अन्धकार हो नि त। त्यस्तो प्रकारको पत्नी प्राप्त भयो आज आत्मदेव ब्राह्मणलाई। पति र पत्नी 63 जस्तो हुनु पर्यो, 63 जस्तो हुनु पर्यो, 36 जस्तो हुनुभएछ। पत्नी यता पति बोल्ला, पत्नी यता फर्किने नि, त्यस्तो जीवन यात्रा दाम्पत्य जीवनमा। कस्तो त्यो व्यवहार भन्दा अत्यन्त बकवाद गर्ने, बेसी बोल्ने। तर एउटा गुण त्यो आत्मदेव, त्यसमै कृतकृत्य बन्नुहुन्थ्यो। केही न केही गुण त हुन्छ नि त होइन, अगुण धेरै भए पनि एउटा एउटा गुण थियो भन्दा घरलाई चाहिँ एकदम टिपटप सफा राख्ने, सुधार राख्ने, फुल सजाउने। धन्य हुनुहुन्छ जुन माताले घरमा फुल सजाउनुहुन्छ। तर अलिकति भएन भने चाहिँ झगडा गर्न गइहाल्ने, नन्दसँग पनि परिहाल्थ्यो, आमाजूसँग पनि परिहाल्ने, इत्यादि इत्यादि इत्यादि। ब्राह्मण चकित बन्नुहुन्थ्यो। तर कहिले ब्राह्मणले विधिको विधानलाई कहिले पनि धारण गर्नुभयो, त्यो मेरो लेखेकै होला भन्नुहुन्थ्यो। दाम्पत्य जीवनमा आज जीवन यात्रा बित्दै बित्दै गए। पत्नी तिमी व्रत गर न, आज सन्तानको योग बन्न सकेन। आत्मदेव दुखित बन्नुभयो। गृहस्थ रूपी वृक्षमा एउटा सन्तान रूपी फल फल्न सकेन, साह्रै दुखित बन्नुभयो। दान पुण्यको संस्कारित थिएनन् उनी, लोभी थिइन्। दान पुण्य गर्नु भनेपछि हात एकदम काप्थ्यो पत्नीको। आत्मदेव बन्नुहुन्थ्यो। दान पुण्यले आज अनुष्ठानले सन्तान नहुने योगहरू पनि एउटा त्यो द्वार खोल्छ। त्यो नराम्रो जुन प्रकारको आज भाइरसहरू छन् सन्तान नहुने, त्यो सन्तान व्रतले प्रदान गर्नुहुन्छ है भक्तजन। धन्य हुनुहुन्छ जसले स्वस्थानी लिनुभयो, जसले पूर्णिमाको व्रत गर्नुभयो, जसले एकादशीको गर्दै हुनुहुन्छ होइन त। आज माता अदितिले पनि आफ्नो जीवन यात्रामा नानीहरूको मङ्गल कामना लिएर 12 दिनको व्रत गर्नुभएको थियो, पुंसवनको व्रत गर्नुभएको थियो, पयो व्रत गर्नुभएको थियो। आज दिति र अदितिले पनि र नानीहरूको परिवारको सुख शान्तिको निमित्त फास्टिङ चाहिँ विज्ञानको आधारमा पनि अत्यन्त जीवनलाई धन्य बनाउने एउटा साधन हो भक्तजन। र धार्मिक आधारमा पनि जीवनका अमङ्गलताहरू, अपूर्णतालाई पूर्ण गर्ने र व्रत चाहिँ गर्नु होला है भक्तजन।
फास्टिङ जान्नुहुन्छ नि। तर धुन्धुलीमा त्यो भाव थिएन। अति भ अति भ, too much is not good. अति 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 जब भयो नि, आत्मदेव ब्राह्मण हिजोसम्म प्रवक्ता अर्कालाई ज्ञान दिने ब्राह्मण देवता विरक्त बनेर आज लक्ष्यविहीन बनेर घरबाट निक्लिनु भयो। रातिको 12 बजे निक्लिनु भएको, जाँदा जाँदा लक्ष्य छैन, कहाँ गएको के गएको, पागल जस्तो सोच्दा सोच्दा हेर्नुहोस् डिप्रेसनको शिकार बनिन्छ। बेसी सोच्नु हुँदैन, टेन्सन लिनु हुँदैन, चिन्तन गर्न आएका छौँ, चिन्ता होइन। र बेसी दिमागमा के के राख्नु, जो छ प्रारब्धमा त्यसमा सन्तुष्टि बन्नुपर्छ भक्तजन। आत्मदेव ब्राह्मण जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदा 12 बज्यो, घाम लागेछ, तिर्खा लाग्यो, एउटा दिव्य सरोवर मग मग वासना आउने सरोवरको अवलोकन गर्नुभयो अनि आफ्नो अञ्जलीमा दिव्य जललाई भरेर पान गर्दै हुनुहुन्थ्यो। रुन आएछ, मेरो पत्नीले भनेको मान्दिनन्, धन छ, सम्पत्ति छ, घर 4-5 वटा घर छन्, कमी केही छैन, तर एउटा सन्तान प्राप्त हुन सकेन। कुनै दिन पनि मेरो पत्नीले मेरो दुःख बुझ्दिनन्, मेरो वचनलाई आज उनले कुनै पनि विश्वास गर्न सकिनन् भन्दै दुखित घुक घुक गर्दै रुँदै हुनुहुन्थ्यो। अब उहाँको महान हृदय थियो, भगवानमा आस्था विश्वास गर्नेलाई परीक्षा हुन्छ, सङ्कट आउँछ, परीक्षाको घडी थियो त्यो समय। भगवान एउटा सन्यासीलाई पठाइदिनु भयो। बोल गौरी शङ्कर भगवान की। सन्यासीले हेर्नुभयो यसो, अरे कथम रोदिसी विप्र त्वं काते चिन्ता बलियसी। अरे ब्राह्मण देवता कहो कहो, अरे ब्राह्मण देवता, अरे क्यों रो रहे हो? अरे हिजोसम्म चिन्तन गर्नु, चिन्ता नगर्नु, वर्तमानमा खुसी हुनु, प्रवचन गर्ने प्रवक्ताको गति हो आज। के भयो तपाईँलाई? अश्वमेध बन्नुभयो योगी सन्यासी। ब्राह्मण देवता घोक घोक गर्दै रुनुहुन्छ, आज मेरो जीवन यात्रामा के भनौँ हे योगी, मेरो घरमा आज कसैले पनि अपुताली भन्छन्, समाज यस्तो छ नि, अर्कालाई भन्न त सजिलो छ नि, अर्कालाई वचन लाउन सजिलो छ। मेरो घरमा धन सम्पत्ति वैभव छ, सबैले राम्रो नजरले हेर्दा पितृहरूले पनि आफूले दिएका तर्पणहरू पनि आज प्राप्त गर्न इच्छा गरिरहेका छैनन्, अनि त्यतिमै तपाईँ रुनु हुँदैछ भन्दा होइन होइन, मेरो जीवन यात्रालाई सुन्नुहुन्छ, धिक जीवितम, मेरो धिक्कार छ मेरो जीवन, मेरो धन, मेरो सम्पत्ति, मेरो वैभव। धन्य हुनुहुन्छ जस्तै धन पनि छ, सम्पत्ति छ, वैभव छ, छोरा छन्, छोरी छन्, होइन, त्यो पनि सबैलाई प्राप्त हुँदैन। छोरा जन्म्यो एबनर्मल जन्म्यो भने, छोरी जन्मिन् एबनर्मल जन्मिन् भने, अपाङ्ग जन्मिन् भने, बहिरा जन्मिन् भने, अन्धा जन्मिन् भने के हुने हो गति? त्यस कारणले धन धन चाहिँ होइन है भक्तजन, परमात्माले दिएको त्यही सन्तान जो छ नि, त्यो तपाईँको करोडले पनि त्यो सन्तानको जन्म हुँदैन। जो आँखा राम्रो देख्ने, कान राम्रो सुन्ने, हात गोडा राम्रो लाग्ने नानीहरूको जन्म जुन घरमा छ नि, तपाईँहरू कृतकृत्य बन्नु त्यो परमात्मा कृपा हो, यो सबैलाई प्राप्त हुन सक्दैन। आत्मदेवले त्यही भन्नुहुँदैछ, मेरो घरमा कोही पनि छैन, त्यतिमै रुनु भएको भन्दा होइन। पाल्यते या मया धेनु सा बन्ध्या सर्वथा भवेत्। मैं जिस गाय को पालता हूँ वह भी सर्वथा उपनि सर्वदा बाँस ही जाती है। ऊ पनि जहिले पनि सन्तान दिन्नन् गौ माताले पनि। पेड़ लगाता हूँ उस पर भी फल फूल नहीं लगते, फल फूल पनि लाग्दैन। कस्तो दुर्भाग्य, मैले आज पल्लो घरमा सुन्तला फल्छ, सिजन सिजनको ऋतु अनुसारको फल फल्छ, मन लाग्छ रोप्न, जब रोप्न ल्याउँछु न फुल दिन्छ न फल दिन्छ। त्यति मात्र होइन हे सन्यासी, यत् फलम मद गृहा यातम तत्तम शीघ्रम विनश्यति। मेरे घर में जो फल आता है वह भी बहुत जल्दी सड़ जाता है। जब मैं ऐसा अभागा और पुत्रहीन हूं तब फिर इस जीवन की ही रखकर मुझे क्या करना है? अरे मैले जीवनमा के गर्नु, म त मर्न पाएको भन्नुहुन्छ। छक्क पर्नुभयो सन्यासी। ब्राह्मण देव दुखी भएर व्याकुल भएर रुन लाग्नुभयो, फुटफुट गरेर रोने लगे, यति जोडले रुनुभयो। त्यस्तो परिवेशलाई देखेर सन्त हृदय नवनीत समाना, सन्तलाई करुणा आयो। योगनिष्ठ हुनुहुन्थ्यो सन्यासी, भगवानले पठाउनु भएको थियो। ललाट की रेखा मुद्राको देख सारा वृत्तांत जान लिया और फिर भी विस्तार पूर्वक कहने लगे, यतिरोवाच मुञ्चा ज्ञानम प्रजारूपम वरिष्ठा कर्मणो गति। अरे ब्राह्मण देवता, इस प्रजा प्राप्ति का मोह त्याग दो। तपाईको जीवनमा एक जन्म होइन, कर्म की गति प्रबल है ब्राह्मण।
के भन्नु? सप्ताह जन्म अवधि पुत्रो नैव च नैव च। यो जन्म होइन, अर्को जन्म होइन, तेस्रो चौथो पाँचौं सात जन्मसम्म सन्तान किसी प्रकार से नहीं हो सकती भनिदिनु भएछ। ब्राह्मण देवता धडाम पल्टिनु भयो। कस्तो दुर्भागा सहित मेरो पत्नीले आज स्वस्थानीको व्रत एक महिना गरेको थियो भने मेरी पत्नीले मैले भनेको वचन मानेर पूर्णिमाको व्रतमा यो शक्ति छ, एकादशीको व्रतमा यो शक्ति छ। हेर्नु, सन्तान उत्पादनको निमित्त त्यस्ता समाधान सबैलाई हुन्छ समस्या, तर समाधान पनि छ हाम्रो धर्मशास्त्र हिन्दू दर्शनमा। हेर्नुहोस् भक्तजन, ब्राह्मण देवता दुखित बन्दै हुनुहुन्थ्यो। ल अब मलाई ब्राह्म हत्या लाग्छ होला, हतार हतार ती सन्यासीले उठाउनु भयो। अनि सन्यासीले भन्नुभयो अब मलाई केही दिनुहोस्। आत्मदेव भन्नु जिद्दी गर्न लाग्नुभयो। जिद्दी गर्नु हुँदैन, जुन छैन नि प्रारब्धमा त्यसमा हामीले जबरजस्ती गर्नु हुँदैन। जो मिल्छ सन्तोष गरेर खान्छु, रोरै गर्न म त व्यर्थ टान्छु। ब्राह्मण देवताकोले त्यो भन्नुभयो, यदि हजुरले मलाई कुनै, तपाईँ त सन्यासी योगी अनुभवी वयोवृद्ध ज्ञानवृद्ध लाग्दैछ तपाईँ, त्यस्तो परम मेरो पनि आज सौभाग्य होला, किनकि म त मर्न आँटेको थिएँ नि त आत्महत्या, तर तपाईँ त्यसमा त्यस्तो अवस्थामा पनि तपाईँ आउनुभयो, यो परमात्माले पठाएको होला, ईश्वरले पठाएको होला। त्यस कारणले तपाईँलाई आग्रह गर्छु, मलाई एउटा केही न केही सन्तान हुने उपाय छैन। घोक घोक गर्दा आत्मदेव ब्राह्मण रुनुभयो। तत्पश्चात आज सम्झाउनु भएर चित्रकेतुले पनि त 1 करोड पत्नीहरू थिए, तर खै त पत्नी होइन, कतिले हुन्छ नि उसकोबाट भएन अर्कोबाट सन्तान हुन्छ कि भनेर 1 करोड विवाह गर्दा पनि सन्तान प्राप्त हुन सकेन। अन्तमा अङ्गिरस नारदजीको असीम अनुकम्पा आशीर्वाद, सन्तको आशीर्वाद, गुरु कृपा, जसरी आज नानीहरूलाई छन् स्वर यति मिठो मिठो भजन गाउँदै हुनुहुन्छ यहाँ सङ्घ संस्थाहरू, तपाईँ धन्य हुनुहुन्छ, त्यो गुरु कृपा हो। गुरु कृपाले गर्दाखेरि आज अवश्य म पनि यहाँनिर चित्रकेतुको सन्तान त भए, तर सन्तानलाई आफ्नै ती सौताहरूको डाहले त्यो एउटा भाग 1 करोडमा एउटा सन्तान थियो नि, उसलाई पनि मारिदिए। चित्रकेतुको जीवनमा सन्तानको योगै थिएन नि त। त्यस कारणले तर पनि तपाईँको यो सुख दुःख, सुख पनि होला दुःख पनि होला, ठिकै छ भनेर ती सन्यासीले भगवानको प्रसादको महत्व हेर्नुहोस् त। दिव्य भगवानको एउटा प्रसादलाई मन्त्रले अभिषेक गरेर एउटा प्रसाद दिनुभयो, आँपको फल दिनुभयो। आत्मदेव ब्राह्मणलाई भन्नुभयो, हे आत्मदेव ब्राह्मण, तम ततः पुत्र भविष्यति, आफ्नो पत्नीलाई देऊ लगेर फलम एकम स दत्तवान इदम भक्षे पत्न्या। अनि पहिला यसो हेर्नुभयो, अब ज्योतिषी हुनुहुन्थ्यो, सन्यासी हुनुहुन्थ्यो, योगी हुनुहुन्थ्यो, पत्नीको आचरण राम्रो रहेन रहेछ। हेर्नुहोस् है, सन्तान जब गर्भमा हुनुहुन्छ नि त्यति बेला आमाहरूको आचरण, परिवारको आचरण कस्तो हुनुपर्छ, सत्यम सत्य बोल्नुपर्छ है भनिदिनु भयो। रात दिन असत्य बोल्थिन् नि त उनी धुन्धुली। पवित्रता ऊ कहिले पूर्ण कहिले औँसी केही थाहा थिएन, नुहाउने थाहा नै थिएन उसलाई। दयावान हुनुपर्छ, दान गर्नुपर्छ, दानवीर हुनुपर्छ। अनि एक छत्र भोजन गर्ने, एक वर्षसम्म यो व्रत गरिन् भने तपाईँको कुललाई तरण तारण, कुल दीपक, माननीय वन्दनीय सम्माननीय पुत्रको जन्म हुन्छ। गद गद भन्नुभयो आत्मदेव ब्राह्मण, आज मेरो भाग्यको द्वार खुल्यो, भाग्यको उदय भयो भन्दै आत्मदेव ब्राह्मण सन्यासीको चरण कमलमा वन्दन गर्दै जानुहुन्छ। जब जानुभयो, जाँदा जाँदा धुन्धुली पत्नीलाई भन्नुभयो, कुनै छैन, न तातो न चिसो, राति 12 बजीदेखि हराएको, कुनै पनि आफ्नो पत्नीले एक शब्द सोधिन। खुसी खुसीमा रहेर यो भगवानको प्रसाद खाऊ है, यो फल ए फल खुवाउँदै ल्याइरहन्थ्यो। अब यजमान गर्नुहुन्थ्यो आत्मदेव ब्राह्मण त के गर्नु, राखिदिनुहोस् होइन, यो खाऊ है, तिमीलाई थाहा छैन यो बुढेसकालमा यत्रो वर्ष भयो विवाह भएको, तिमीले कुनै पनि मानवले भगवानको आशीर्वादको यो प्रसाद हो, एउटा सन्तले योगीले दिएको, यो चाहिँ खाइदियो है भनेर हात जोड्नुभयो, अनुनय विनय गर्नुभयो। आत्मदेव ब्राह्मण आफ्नो कर्मक्षेत्रमा जानुभयो। त्यसले कुतर्क गरी, अब हेर्नुहोस् त नेगेटिभ विचार हेर्नुहोस् त, अब कस्तो कुतर्क गर्यो भने यो फल खाएँ भने म त अब सुन्दरी छु, कुमारी छु, मेरो अनुहार बिग्रिन्छ, मेरो उदर बढ्छ, जुन इत्यादि इत्यादि कुतर्क गर्दै गए। मैले अब यस अवस्थामा जुन सुखदेव जस्तो केँडो भयो भने 12 वर्षसम्म त्यो गर्भको पीडा कतिको त गर्भमा नानीहरूको जन्म हुँदाहुँदै मृत्यु पनि हुन्छ होला, यस्तो दुःख कष्ट भोग्दिनँ, बरु के भन्छ विधवा हुनु ठिक छ, बरु बन्ध्या हुनु ठिक छ भनेर विधवा बन्ध्या वा विधवा नारी, बरु बन्ध्या ठिक हो, बधुवा ठिक हो, बरु मलाई सन्तान चाहिँदैन भन्छ।
पतिको विश्वासघात, पतिमाथि गरेको विश्वासघात, जैसे करणी वैसे भरणी। अनि एक दिन दुखित बन्दै थिए आफ्नो एकादा भगिनी तस्या तद्गृहं स्वच्छयाः गताः। एक दिन उसकी बहन अपने आप ही उसके घर आई, घरमा आएकी थी उनी। अनि आफ्नो दिदीलाई, भगिनी भनेको दिदीलाई सारा वृत्तान्त बताई। एउटै ड्याङको हेर्नु, आज भिनाजुको आफ्नो ज्वाइँको यस्तो इच्छा छ भने खाइँदैन त प्रसाद, भगवानको प्रसादको म हेला नगर भन्नुपर्ने नि। उसले यस्तो प्रकारको विचार गरिछ, अब यस धेरै धन सम्पत्ति छ आज ज्वाइँकोमा, मलाई धन सम्पत्ति चाहिन्छ, मेरो एउटा गर्भ छ, यो गर्भ तँलाई दिन्छु भनेर दिदी बहिनीमा अब त्यो प्रकारको। अनि के गर्ने अब भिनाजुलाई ज्वाइँलाई त ढाँट्नु पर्यो भन्दा होइन होइन, कपडा बाँधिदिएन, सिधा थिए आत्मदेव ब्राह्मण नि, हामी आत्मामा रञ्जन गर्ने आत्मरमण हुनुहुन्थ्यो उहाँ। अन्तमा आत्मदेव ब्राह्मणलाई छल गर्न भक्तजन एउटा कपडा बाँधिछ आफ्नो पेटमा, अनि अर्को महिनामा अर्को कपडा बाँध्छ।
अहिले भजन सुरु भइसक्यो, काट्दैन होला।
गर्भवतीको जस्तो नाटक गर्दैछ, पतिको आँखा छल्दैछ उसले। जीवन याप बित्दै बित्दै गयो भक्तजन। अब ठिक समय भए पश्चात एउटा सन्तान ल्याएर दिए। आत्मदेव ब्राह्मण अत्यन्त कृतकृत्य बन्नुभयो, सन्तान भएछ भन्ने भयो, तर सन्तान आफ्नो थिएन भक्तजन। त्यसकारणले आज आत्मदेव ब्राह्मणले विचार गर्नुभयो, वेदज्ञ ब्राह्मणहरूलाई, विशेषज्ञ ब्राह्मणहरूलाई बोलाउनु भयो, ज्योतिर्वेद ब्राह्मणहरूलाई बोलाउनु भयो। नामकरण संस्कार, हाम्रो षोडश संस्कार मध्येमा नामकरण संस्कारको समायोजना हुने समय भयो। अब विचार गर्नुभयो, मेरो नाम आत्मदेव भने आज रामदेव राख्छु। हेर्नुहोस् भक्तजन, नाम राम्रो राख्नुपर्छ, सर्ट एन्ड स्विट अरे विष्णु पुराणमा छ। नाम कस्तो राख्नुपर्ने, कुन नामले नानीहरूमा कस्तो प्रकारको एउटा जुन विचार भावना कल्पना प्रकट हुन्छ, त्यसको नाम चाहिँ राम्रो राख्नु होला। सर्ट एन्ड स्विट, भगवानको भक्त, भगवानसँग जोडिएको जुन नामको उच्चारण गर्दा हाम्रो विचारहरू शुद्ध हुन्छ, विशुद्ध हुन्छ, दिव्य भावनाहरू यहाँ प्रकट गर्नुभएको छ परम सन्त मुनिहरूले भक्तजन। त्यस कारणले धुन्धुलीले अब नाम राख्न आँटेको थियो, तपाईँ नाम राख्ने, मैले 9 महिनासम्म गर्भधारण गरेको, मैले दुःख गएर यहाँ राखेको गर्भमा भन्छ। हेर्नुहोस्, म्याचिङको जमाना छ नि अहिले, म्याचिङ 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 नाम म्याचिङ गर्नु पर्ला, तर त्यस्तो जुन प्रकारको निरर्थक अर्थ भएको नाम जब राख्छौँ नि, त्यसले पतनको मार्गमा पुर्याउँछ। उसले विचार गरी मेरो नाम धुन्धुली, यसको नाम धुन्धुकारी भनेर राखिदिएछ। हेर्नुहोस् अब धुमधुमकारी धुन्धुकारी, अझ्यारो विचार, नराम्रो कर्म गर्ने, कुविचार कुभावना कुकल्पनाले जुन सुसज्जित बनेको त्यस्तो प्रकारको विचार भएको धुन्धुकारी नाम राखी। आत्मदेवलाई त्यो रहस्य थाहा भएन। समय बित्दै गयो बित्दै गयो भक्तजन। आत्मदेव ब्राह्मणको जुन एउटा खुसीको जुन एउटा उज्यालोपन थियो अनुहारमा, समय बित्दै गयो। त्रिमासै निर्गते तास, त्यो अघिको फल थियो नि, अब कता राख्छ थाहा पाउँछन् कि भनेर गाईले खाँदा गोबर हुन्छ, गाईलाई दिएको थियो रहेछ। तत्पश्चात त्यो भगवानको आशीर्वाद कहिले विफल हुँदैन। भगवानको प्रसाद जहिले पनि हेला नगर्नुलाई हजुरहरूले, त्यति महत्त्व छ प्रसादको। स्वस्थानी पढ्नु भएको छ नि, प्रसादको अपमान गर्दा के के गति हुन्छ। सत्यनारायणको कथा सुन्नु भएको छ नि, प्रसादको अपमान गर्दाखेरि प्रसादले कहाँबाट ल्याइस् के ल्याइस् नभन्नु अरे, प्रसाद भन्ने बित्तिकै टक्क उगार्यो। सुदामाको कणिका भोलि कथा आउँछ, भगवान्ले पनि हेर्नु भएन यहाँ कणिका छ कि भुस छ कि, भगवान्ले पनि प्रेमपूर्वक सबसे उच्ची प्रेम सगाई भगवान्ले ग्रहण गर्नुभएको थियो। भक्तजनले कति सुन्दर व्याख्या गर्नुभएको छ। निमासे निर्गते चातम सादिनो सुसुवीर्भकम। गौमाता पनि गर्भवती भन्नुभएछ, किनकि गर्भ होस् सन्तान होस् भनेर आशीर्वाद दिनुभएको सन्तले प्रसादमा अभिषिचन गरेर, मन्त्रहरूको अभिषिञ्चन गरेर भक्तजन, त्यस कारणले गौमाता पनि सन्तानवती बन्नुभएको थियो। त्यसको ठिक धुन्धुकारीको आगमन पश्चात त्यसको 3 महिना पश्चात गौके भी एक मनुष्यका बच्चा हुआ। गाईद्वारा पनि एउटा मनुष्यको जस्तो एउटा पुत्रको जन्म भयो। कान चाहिँ आज गाईको जस्तो भएकाले गर्दा आत्मदेव ब्राह्मण यति जुन सुन्दर निर्मल स्वर्णमय कान्तिवाला त्यस्तो दिव्य रूपलाई देखेर कृतकृत्य बन्नुभयो अनि नाम राखिदिनु भयो गोकर्ण। बोल गोकर्णजी महाराज की। हिजोसम्म कोही नआउने घरमा आपकालाई नराम्रो भन्नेहरू चाहिँ नि, आज आत्मदेवको भाग्यको उदय भएछ, भगवानले छप्पड फारेर दिनुभएछ भन्दै आएर गाईको पूजा गर्न लागे, सन्तान दिने गाईलाई। समाज यस्तै छ अहिले। हिजोसम्म त्यस्तो प्रकारको तिरस्कृत गर्ने समाज आज आत्मदेव घरको घरमा दुईजना पुत्रको आगमन भयो भन्दै भन्दै कृतकृत्य बनिरहेका छन्। आज आत्मदेव ब्राह्मणको भाग्य उदय भए दिव्य रूप बालकलाई, तर समय बित्दै गए भक्तजन, त्यो रहस्य कसैलाई पनि थाहा भएन।
आज यहाँ अगाडि प्रस्तुत गर्नु कियत कालेन तौ जातौ तरुणौ, तरुण अवस्थामा, किनकि 3 महिना भनेको जम्ल्या ट्विन्स जस्तै देखियो नि त होइन, केही फरक हुँदैन नि 3 महिनाको नानीहरूमा, 3 महिनाको मात्र फरक थियो धुन्धुकारी र गोकर्णमा। अगाडि जीवन यात्रामा अगाडि प्रस्तुत गोकर्ण पण्डितो ज्ञानी, भगवानको आशीर्वाद, सन्तको कृपा प्रसाद ग्रहण गरेकी गौमाताले दिनुभएको त्यो सुन्दर कान्तिवाला पुत्र चाहिँ ज्ञानी बन्यो। धुन्धुकारी कस्तो बन्यो? छलेको थियो पहिल्यै गर्भमै, ढाँटेको थियो, नराम्रो षड्यन्त्र भएकाले एउटा षड्यन्त्रकारी बन्यो। हेर्नुहोस्, गर्भमा हुँदा जहिले पनि हजुरहरू पनि मातृशक्तिलाई मेरो निवेदन, आज सन्तानको प्राप्तिको धेरै कमी छ अहिले। जुन प्रकारले सन्तानको योगहरू जब हाम्रो शरीरमा बन्छ, छोरी बुहारी आफ्नो नारी शक्तिमा घरमा जहिले पनि सत्य बोल्ने, पवित्रता, दया भावना, दानवीर बन्ने, कहिले नरिसाउने, कहिले झगडा नगर्ने, त्यही स्वभाव नानीमा आउँछ। अहिले विज्ञानले पनि यही पुष्टि गरेको छ। समय बित्दै गयो धुन्धुकारीको जुन प्रकार कर्म देखेर आज समाज छक्क पर्यो। ब्राह्मण देवता प्रवक्ताको पुत्र जेसुकै खान थालेछ, के के हो के के खाने कुरा नि उसको, जताभावी खाने, जताभावी कर्म गर्ने, अनि अर्कालाई अपमान गर्ने, झगडा गर्ने, डाकु जस्तो बन्यो ब्राह्मणको छोरा। सुहाएन त्यहाँनिर। आत्मदेव दुखित बन्नुभयो। हिजो सन्तान नहुँदा पनि रुँदै हुनुहुन्थ्यो, सन्तान भएर पश्चात के गरेछ एक दिन त आमा बाबाले यति डरलाग्दोसँगले चुट्न लागेछ आफ्नो आमा बाबालाई, हिंसक बन्न लाग्यो। एकदा पितरौ ताडिय, पितरौ भनेको माता र पितालाई कुट्ने भनेछ। मुख चलाउँदै थियो, बाँच्दै थियो, मुख फर्काउँदै थियो, हुँदा हुँदै हात पनि लगाउन लाग्यो। आत्मदेव ब्राह्मण पश्चाताप गर्छन्। धुन्धुकारीलाई पनि थाहा भयो, धुन्धुलीलाई पनि थाहा भयो। आज सँगैमा गौको प्रसाद खाएर गौले त्यस्तो सन्तान प्रदान गरिन्, आज यो मेरो कर्मको फल हो भन्दै उनले त स्वीकार गर्छिन्, तर आत्मदेवलाई त्यो स्वीकार भएन। पर सन्तान हुनु नहुनु केही दुःख हो भएर यस्तो कुपुत्र हुँदै हुँदै सन्तान भक्तजन अन्तमा के गरौँ कसो गरौँ भन्दा भन्दै आत्मदेव ब्राह्मणका सुपुत्र परम ज्ञानी आउनुभयो। बाबा मुञ्चा ज्ञानम नरुण सब, हिजोसम्म सन्तान नहुँदा पनि रुनुभयो, हुँदा पनि रुनुहुन्छ। सन्तानले सुख दिन्छ भनेर कहीँ लेखेको छ त? तपाईँ जानुहोस्, तपाईँको उमेर पनि हल्यो, अन्धकूपमा नपस्नुहोस्, माया पोष मोहको बन्धनदेखि तपाईँ हट्नुहोस् बाबा, किनकि अब तपाईँ जानुहोस्, भगवानको भक्ति गर्नुहोस्, भागवतको शरणागति गर्नु। भागवत यति महान ग्रन्थ हो, भागवतको अन्तिम शरणागति बन्यो भने पनि भागवतले तपाईँलाई भगवानको धाम प्रदान गर्छ भनेर उपदेश दिनुभयो। हे पिताजी, यो शरीर जो छ नि हड्डी मांस अनि रुधिरको पिण्ड हो बाबा, त्यसकारणले तपाईँले यो मेरो म मेरो यो सबै छोडिदिनुहोस्। जाया सुता दिसु, आमा पत्नी छोरा छोरी यो संसार छोडिदिनुहोस्। अब सरल भङ्गुर शरीर हो पिताजी, तपाईँ जानुहोस् वनमा। धर्मम भजस्व, भगवत भजन सबैभन्दा ठुलो धर्म हो बाबा, निरन्तर त्यसको आश्रय लिनुहोस् मेरो बाबा, लौकिक धर्मलाई छोडिदिनुहोस्। अब साधु जनको सेवा गर्ने समय तपाईँको गर्नुभयो सेवा, तर अब तपाईँ भागवतको शरणागति बन्नुहोस् भन्ने बित्तिकै आफ्नो एवं सुतोक्ति, आफ्नो पुत्रको यस्तो परम पावन अत्यन्त अनमोल हृदयस्पर्शी सारगर्भित वाणी सुनेर आत्मदेव कृतकृत्य बन्नुभयो अनि आफ्नो घरलाई छोडिदिनु भयो। अनि आयु त्यति बेला 65 वर्ष 60 वर्षको हुनुभएको रहेछ। अनि श्रीमद् भागवत महापुराण 335 अध्याय 18,000 मन्त्र अधको कृष्ण कथा मात्र पढ्नु भएछ। हामी चाहिँ आजदेखि सुन्दै थियौँ, हिजोदेखि कृष्ण जन्मको 60-90 अध्याय चाहिँ कृष्ण कथाले अलङ्कृत गरिएको छ। दशम स्कन्ध 335 अध्याय 90 अध्यायको पाठ गर्दै गर्दै भगवान श्री कृष्णको धामलाई प्राप्त गर्नुभयो। श्री कृष्णमा पनिहतम दशमस्य पाठा, दशम स्कन्ध का पाठ करने से उसने भगवान श्री कृष्ण को प्राप्त कर लिया। सज्जनों, भगवानलाई प्राप्त गर्नुभयो भने आज भागवतको महिमा हेर्नुहोस्। र भक्तजन, अब भोलिको प्रसङ्ग हामी श्रवण गर्नेछौँ। आज धुन्धुलीलाई कति पश्चाताप भयो होला, आत्मदेवको परमधाम गमन धुन्धुलीकारीले कति सताउँछ। अब आफूले जस्तो रोपेको जैसे करणी वैसे भरणी, जस्तो रोप्नु भएको थियो नि त्यही त फल्छ। र हामीले पनि राम्रो रोप्नुपर्छ भक्तजन। आज हामीले कहिले पनि एउटा कुनै काँडाको वृक्ष रोपेर त्यसमा हामीले आज फल, सुन्दर फलको कामना गरेर कहिले पनि हुँदैन। र भोलिको प्रसङ्गमा अब धुन्धुकारीको उद्धार कसरी हुन्छ, गोकर्णजीले कसरी उद्धार गर्नुहुन्छ, धुन्धुलीको गति के हुन्छ, अन्तिम भोलिको महात्माको प्रसङ्गलाई म तपाईँलाई प्रसन्न गर्नेछु। र आउनुहोस्, यति भन्दै आजको पावन प्रसङ्गलाई म विराम दिँदै दिँदै ती भुलेका भड्केका तडपेका सबै सबै आत्माहरूलाई परमधामको कामना। सबै घरमा सुख शान्ति समृद्धि अध्यात्म परिवेश बनोस्। सबैका नानीहरू प्रहलाद र ध्रुव जस्तो भगवानको भक्ति कुलदीपक बनुन्। सीता र ध्रुव सहनशीलता छोरी बुहारीहरूको जीवन यात्रा बनोस्। आमाहरू कौशल्या जस्तो बन्ने सौभाग्य मिलोस्, कुन्ती जस्तो बन्ने सौभाग्य मिलोस्, त्यो प्रेमको उदय बनोस्। रामायण जस्तो हामी सबैको घरलाई सजाउँ, यही कामना गर्दै मेरो वाणीलाई विराम दिन्छु। बोल कृष्ण कन्हैयालाल की। आउनुहोस् एउटा भक्ति सङ्गीतको आनन्द।